नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संसदको सार्वजनिक लेखा समितिलाई पठाएको कागजात अनावश्यक नरहेको दावी गरेका छन्। समितिले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका उद्योग प्रतिष्ठानको टाइम अफ डे टिओडी मिटरको सबै विवरण पेश गर्न प्राधिकरणलाई गत शुक्रबार निर्देशन दिएको थियो। समितिको निर्देशनपछि प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी 1 लाखभन्दा बढी पृष्ठको कागजातहरू बुझाएको थियो। उक्त कागजात पत्रलाई समितिका सभापति ऋषिकेश पोखरेलले प्राधिकरणले बुझाएको सबै विवरण आवश्यक नभएकाले अध्ययन नगर्ने बताएका थिए। सोको शुक्रबार घिसिङले पत्रकार सम्मेलन गर्दै बिहिबार पठाइएको कागजात टिओडी बिललाई समर्थन गर्ने कागजात पनि रहेको प्रष्टीकरण दिएका हुन्। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटालाई वृद्धि गरेर 47 अर्ब सञ्चित नाफामा पुगेको उनले जानकारी दिएका छन्। न्याय परिषदले रत्नबहादुर बागचन्दलाई मुख्य न्यायाधीश सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले उच्च अदालत पोखराको मुख्य न्यायाधीश सिफारिस गरेको हो। प्रधान न्यायाधीशले सिफारिसका आधारमा नियुक्त गर्ने गरी कानुनी व्यवस्था रहेको छ। त्यस्तै परिषदले कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईलाई वीरगञ्ज सरुवा सिफारिस गरेको छ। लामो समयदेखि उच्च अदालतको वरिष्ठ न्यायाधीश भए पनि भट्टराईलाई मुख्य न्यायाधीश सिफारिस गरिएको छ। त्यस्तै परिषदले जिल्ला अदालतमा 35 जना न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको प्रवक्ता अशोक छेत्रीले जानकारी दिएका छन्। परिषदले जिल्लाका 21 जना न्यायाधीशको सरुवा समेत सिफारिस गरेको छ। संसदको कानुन न्याय तथा मानवाधिकार समितिले सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी ऐन संशोधनका लागि पारित गरेको प्रतिवेदनमाथि सरकारवालाहरूले आपत्ति जनाएका छन्। बिहिबार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई राजनैतिक सहमतिका आधारमा टुङ्गाएको थियो। समितिले प्रतिवेदन पारित गर्दै प्रतिनिधि सभाको पूर्ण बैठकमा विधेयक पारितका लागि पेश गर्ने तयारी गरेपछि सङ्क्रमणकालीन न्यायप्रति चासो राख्ने जवाफदेहिता निगरानी समितिले आपत्ति जनाएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। शुक्रबार समिति सभापति सूर्यबहादुर थापाले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिले सहकारीको छानबिनका लागि निरन्तर काम गरिरहेको भन्दै समयमा नै सम्पन्न गर्ने जानकारी दिएका हुन्। समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको र भदौ 1 गतेसम्म बयान लिने कार्य सक्ने उनले जनाएका छन्। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायत विपदमा परी आज दिउँसोसम्म 170 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मधेसमा 6, बागमती प्रदेशमा 31, गण्डकी प्रदेशमा 54, लुम्बिनी प्रदेशमा 33, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 10 गरी जम्मा 170 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विपदमा परी हालसम्म 203 जना घाइते भएका छन् भने 48 जना बेपत्ता छन्। काठमाडौँको सुन्दरीजलमा एउटा धागो उद्योगमा आगलागी भएको छ। गोकर्णेश्वर नगरपालिका 2 सुन्दरीजल भूमिस्थलीमा रहेको धागो कारखानामा आगलागी भएको हो। उक्त कारखाना ओखलढुङ्गाको लिखु गाउँपालिका 4 का 59 वर्षीय बुद्धिबहादुर कार्कीको हो। मनोकामना उल क्राडिङ प्रालीमा शुक्रबार अपराह्न 4 बजेबाट आगलागी भएको प्रहरीले जानकारी दिएको छ। सुरक्षाकर्मी र दमकलको सहायताले आगो निभाइएको छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइने नागपञ्चमी पर्व शुक्रबार परम्परा अनुसार घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरी मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छे लगायत जीवले दुःख नदिने र अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। निर्मला कुर्मी हत्याका मुख्य अभियुक्त बादशाह कुर्मीलाई मधेस प्रदेशले मन्त्री बनाएपछि कुर्मीका लागि न्यायको माग गर्दै शुक्रबार पीडित पक्षले माइती घरमा आन्दोलन गरेका छन्। कुर्मीको मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री बनाई सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै पीडित पक्षले आजदेखि पाँचौं चरणको आन्दोलन सुरु गरेका हुन्। बाँकीको नेपालगञ्ज 17की निर्मलाका श्रीमानको 2062मा मृत्यु भएको थियो। श्रीमानको मृत्युको 4 वर्षपछि 2066 मङ्सिरमा कुर्मीका दुई छोराको 10 दिनको अन्तरालमा रहस्यमय तवरमा मृत्यु भएको थियो। श्रीमान र छोराको मृत्युपछि कुर्मीको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लाल पूर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि 2075 सालमा निर्मला बेपत्ता भइन् र उनको नाममा रहेको घर जग्गा पनि अरूको नाममा सारिएको थियो। अपहरणपछि कुर्मीको हत्या गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता समेत रहेका बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बहुमतको बलमा संविधान संशोधन नगर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री सिंहले वर्तमान सरकारले संविधानमा अपुरो भएको कुरालाई पूर्णता दिन संविधान संशोधन गर्ने र बहुमतको बलमा नगरी निश्चित विधि र प्रक्रियाबाट गरिने बताएका थिए। अधिकार दिने कुराहरूमा भएका कमी कमजोरी सच्याउन र समाजका असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्न लागि उनले स्पष्ट पनि पारेका छन्। र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपालमा खेती गर्न छाडेसँगै वन क्षेत्र बढिरहेकाले वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताएका हुन्। नेपाल उर्वर भूमि रहेकाले बोट बिरुवा आफै उम्रिने र हरियाली बढ्ने अवस्था रहेको उनको भनाइ थियो। महासचिव पोखरेलले जनावर र मानवबीचको द्वन्द्वलाई सही रूपमा व्यवस्थापन गर्न नसके विस्फोटक रूप लिने जिकिर गरेका थिए। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।